हेलो फ्रेन्ड्स, आज चाहिँ हामी सिभिल 5 सेमेस्टरको आरसी स्ट्रक्चरको चाहिँ हामी कोलुमबाट एकदम इम्पोर्टेन्ट न्युमेरिकल लिएर आएका छौँ। तपाईँहरू हेर्नुहोला, यो चाहिँ धेरै धेरै इम्पोर्टेन्ट छ। हाम्रो क्वेसन के भनेको छ भन्दाखेरि design the reinforce in a column of size. हाम्रो कोलुमको साइज दिएको छ हाम्रो 450 mm into 600 mm subjected to an axial load. हाम्रो एक्जियल लोड दिएको छ हाम्रो 1000 किलो न्युटन दिएको छ। हाम्रो एक्जियल लोड भन्दाखेरि हामी फ्याक्टर लोड निकाल्छौँ हामीले। Under service dead load and live load the column has an unsupported length of 3.2 meter and effectively held in position and resisted against rotation in both ends. यो भनेको हाम्रो कन्डिसन हो, यो भनेको हाम्रो कन्डिसन हो है, पछि भन्छु सोल्युसन गर्दाखेरि। Use M20 concrete and FE 415 steel भनेको छ। हाम्रो कति छ अरे M20 concrete छ र हाम्रो 415 हाम्रो स्टिल युज गरेको छ भनेको छ है। अब हामी सोल्युसनतर्फ लाग्छौँ। हाम्रो सोल्युसनमा के के दिएछ, हाम्रो के के दिएछ, अनसपोर्टेड लेन्थ दिएको छ हाम्रो है। अनसपोर्टेड लेन्थ हाम्रो कति छ, हाम्रो 3.2 मिटर दिएको छ है। अनसपोर्टेड लेन्थ तपाईँहरू यहाँनिर सक्नुहुन्छ। हाम्रो अनसपोर्टेड लेन्थ हाम्रो कति छ त 3.2 मिटर दिएको छ, अनसपोर्टेड लेन्थ दिएको छ हाम्रो। यसलाई चाहिँ हामीले एमएममा लग्दाखेरि हाम्रो कति भयो, यति भयो। त्यसपछि हाम्रो बी ब्रेथ पनि दिएको छ, हाम्रो ब्रेथ पनि दिएको छ, हाम्रो ब्रेथ पनि दिएको छ। अनि त्यसपछि हाम्रो ठुलो डी पनि दिएको छ, यो ओभरअल डेप्थ पनि दिएको छ। अनि त्यसपछि ब्रेथ पनि दिएको छ। त्यसपछि हाम्रो अनि एफसिके दिएको छ। एफसिके भनेको के हो त हाम्रो, एफसिके भनेको हाम्रो M20 concrete है त, M20 grade of concrete भन्छ, M20 of grade of concrete भन्छ, यो पनि दिएको छ हाम्रो। एफवाई भनेको कति हो त हाम्रो 415 स्टिल युज गरेको छ, यो हो है त। कति हो त हाम्रो एफई 415। अनि त्यसपछि हाम्रो पी भनेको के हो त हाम्रो, पी भनेको हाम्रो लोड हो। लोड हाम्रो कति लागेको छ त हाम्रो, लोड हाम्रो कति लागेको छ अहिले हाम्रो 2000 लागेको छ। अब हामीले यसलाई एक्जियली लोड दिएको छ। अब फ्याक्टर लोडमा हामीले factor load FSTO factor load, factor लोडमा गर्दाखेरि हाम्रो के हुन्छ त हाम्रो फ्याक्टर लोड गर्दाखेरि हाम्रो पार्सियली सेफ्टी फ्याक्टरले मल्टिप्लाई गर्ने 1.5 इन्टु 2000 गर्ने। यो गर्दाखेरि हाम्रो कति आउँछ, यो हाम्रो के हुन्छ फ्याक्टरी लोड हुन्छ। हामीले पछि हाम्रो सोल्युसन गर्दाखेरि गरेका छौँ है। अब हामीले स्टेप यसको हामी स्टेप बाइज जाने, हामीले यसको न्युमेरिकल गर्दाखेरि हामीले स्टेप बाइज गर्दाखेरि हामीले एकदम सजिलो हुन्छ हाम्रो है। हामीले सुरुमा इफेक्टिभ लेन्थ पत्ता लगाउने, इफेक्टिभ लेन्थ पत्ता लगाउँदाखेरि हामीले के भन्छ कन्डिसन हेर्ने। हाम्रो क्वेसनमा कन्डिसन भनेको हुन्छ, त्यो कन्डिसन अनुसार हामीले इफेक्टिभ लेन्थ पत्ता लगाउनुपर्छ। इफेक्टिभ लेन्थ भनेको हाम्रो अब कसरी पत्ता लगाउने भने भनिहालेँ मैले, क्वेसनमा कन्डिसन दिएको हुन्छ। अहिले हाम्रो के छ, हाम्रो position and resistant against rotation in both end भनेको छ है। यो हाम्रो कन्डिसन छ, यो हाम्रो के छ कन्डिसन, हाम्रो यो कन्डिसन, यो हाम्रो कन्डिसन अनुसार हामीले इफेक्टिभ लेन्थ पत्ता लगाउँछौँ। हाम्रो कन्डिसन यो भनेको छ the column is efficiently held in position and resistant rotation in both end भनेको छ। यो हाम्रो कोडमा छ, IS code 456:2000 हाम्रो यो कोड छ, IS code RC स्ट्रक्चरको कोडमा छ हाम्रो, पेज नम्बर 94 मा छ, पेज नम्बर 94 मा छ। म कसरी हेर्ने पनि सिकाइदिन्छु। पेज नम्बर 94 मा जाने हाम्रो पेज नम्बर 94 मा जाने हाम्रो कन्डिसन, यो भनेको हाम्रो यताको कन्डिसन हो। यो हाम्रो यहाँ कन्डिसन हाम्रो जे हाम्रो क्वेसनमा छ त्यही यहाँ छ है। Effectively held and position and resistant against rotation in both end छ यो कन्डिसन भनेर हामीले अहिले यो कन्डिसन गरेको। अनि हाम्रो यहाँ छ, यहाँ हाम्रो के छ इफेक्टिभ लेन्थ छ नि त हाम्रो, यो reinforce value of effective length छ हाम्रो कति छ 6.5 एल छ है। इफेक्टिभ लेन्थ है, त्यही भनेको effective length 6.0.65 हाम्रो यहाँ भनेको छ, हामीले कोडबाट ल्यायौँ। अनि इन्टु एल भनेको हाम्रो कति छ, इन्टु एल भनेको हाम्रो कति छ त 3200 छ है त एल भनेको। अनि यो मल्टिप्लाई गर्दाखेरि हाम्रो यति आयो, यो हाम्रो आयो है, इफेक्टिभ लेन्थ आयो। अब हामीले स्टेप वान हो, स्टेप वान मैले वान लेखेको छु यहाँ, स्टेप वानमा यो गर्ने। स्टेप टूमा तपाईँले check if the column is short or long हो कि भने सिलिन्डर रेसियोबाट हामीले चेक गर्ने है, सिलिन्डर रेसियोबाट चेक गर्ने, कोलुम सर्ट हो कि लङ हो भनेर कसरी थाहा पाउने, सिलिन्डर रेसियो चेकबाट चेक गर्ने। हाम्रो चेक गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि यो हाम्रो अब चेक गर्ने यो सिलिन्डरनेस रेसियो कहाँ छ, कसरी चेक गर्ने, कुन कोडको कति पेजमा छ भनेर हेर्ने। यो चाहिँ हाम्रो कोडको पेज नम्बर 41 अथवा 42 मा छ हेर्ने है, 41 42 मा छ हेर्ने। पेज नम्बर पेज नम्बर हाम्रो 41 छ कि 42मा छ भने हेर्ने त म हल्का झुक्केँ। त्यसपछि हाम्रो 41मा भनेको छ कि नै। अनि हो यहाँ हेर्नुहोस् तपाईँहरू, आफ्नो सिलिन्डर यसरी चेक गर्नको लागि सर्ट कोलुम हो कि लङ कोलुम हो भनेर चेक गर्नको लागि पेज नम्बर 41मा छ। पेज नम्बर 41मा छ हाम्रो सर्ट एन्ड सिलिन्डर कम्प्रेसन मेम्बरको लागि हाम्रो के हुन्छ त हाम्रो सिलिन्डर गर्दाखेरि LEX upon D and LEY upon B are less than 12 भन्दा हाम्रो लेस देन छ भने त्यो हाम्रो के हुन्छ सर्ट कोलुम हुन्छ है। यो बुझ्ने पेज नम्बर 41को क्लस नम्बर 25.1.2मा हाम्रो के छ यो छ। अब हेर्ने यहाँबाट यो हाम्रो छ है। यो अब हाम्रो यहाँबाट त्यही बराबर हामीले यहाँ चेक गरेको हाम्रो एलई एलइएक्स एलई भन्नु नै एलइएक्स एलइवाई यो बराबर हाम्रो 2080 mm आएको छ। अब हाम्रो एलई अपन डी, एलई भनेको हाम्रो कति छ, एलई भनेको हाम्रो कति छ त 2080 छ, अपन डी भनेको हाम्रो ओभरअल डेप्थ हाम्रो कति छ 600 छ। अनि यो गर्दाखेरि हाम्रो 12, यो गर्दाखेरि हाम्रो 3.46 आयो, 12 भन्दा सानो भयो, यो के भयो सर्ट कोलुम भयो। अब अर्को पनि चेक गर्ने, दुईवटा डाइमेन्सन दिएको छ भने चेक गर्ने, एउटा डाइमेन्सन दिएको छ यतिमा भइहाल्यो, दुईवटा डाइमेन्सन दिएको छ भने दुइटैमा गर्ने। फेरि अब एलई अपन बी पनि दिएको छ, एलई भनेको 2080 छ, बी भनेको ब्रेथ हाम्रो 450 छ। अनि यो पनि 12 भन्दा सानो आयो, यो पनि के भयो it is short column भयो है, it is short column भयो। त्यसपछि अब हामी जान्छौँ नेक्स्ट स्टेप थ्रीमा। स्टेप वानमा इफेक्टिभ लेन्थ पत्ता लगायौँ, स्टेप टूमा हामीले सिलिन्डर रेसियो चेक गऱ्यौँ, सर्ट कोलुम हो लङ कोलुम हो भनेर चेक गऱ्यौँ। स्टेप थ्रीमा हामीले मिनिमम इसेन्ट्रिसिटी पत्ता लगाउँछौँ। मिनिमम इसेन्ट्रिसिटी पत्ता लगाउनु पेज नम्बर 42मा है, पेज नम्बर 42मा त्यसकै ठ्याक्क पछाडि जाने पेज नम्बर 42मा यहाँ लेखेको छ स्पष्ट तरिकाले मिनिमम इसेन्ट्रिसिटी भनेको छ। मिनिमम इसेन्ट्रिसिटीमा हाम्रो के भनेको छ, all column shall be designed for minimum eccentricity equal to the unsupported length of column. कति भनेको छ 500 plus lateral dimension upon 30 subjected to a minimum of 20 mm where biaxial bending is consider it is sufficient भनेको छ है। अब हेर्ने हाम्रो यसले जे भनेको छ यसको स्टेटमेन्ट त्यही हामीले केमा लेखे, हामीले म्याथमेटिकलीमा लेखेका छौँ है। यहाँ लेखेका छौँ। अब इएक्स मिनिमम के भनेको छ हाम्रो, इएक्स मिनिमम र इवाई मिनिमम निकाल्नुपर्छ। एल अपन 500 भनेको छ, एल भनेको ल्याटरल डाइमेन्सन अपन 500 भनेको छ, अनि एल 500 अनि प्लस डी अपन 30 भनेको छ है। त्यही भनेको छ यहाँ डाइमेन्सन अपन 30 भनेको छ कि नै, ल्याटरल डाइमेन्सन अपन 30 भनेको छ। यो भनेको लेन्थ अफ कोलुम अपन 500 भनेको, यो भनेको ल्याटरल डाइमेन्सन अपन 30 भनेको हो। यहाँ कोडमा भनेको त्यस्तै हामीले म्याथमेटिकलमा लेखेको है, त्यहाँ चाहिँ ल्याङ्ग्वेजमा थियो। अनि हाम्रो लेन्थ भनेको छ हाम्रो यति छ, त्यसपछि हाम्रो 500 को 500 प्लस डी भनेको हाम्रो 600 छ, 30 को 30। यो गर्दाखेरि हाम्रो यहाँ भनेको छ 20 भन्दा हाम्रो के भनेको छ भनेपछि 20 भन्दा धेरै आउनुपर्छ अरे, त्यहाँ 20 भन्दा धेरै छ, ठिक छ, ओके। त्यसपछि इएक्स मिनिमम हाम्रो पनि आयो हो कि नै, 20 भन्दा धेरै आयो, ग्रेटर देन आयो, ठिक छ। अब हामी इवाई मिनिमम निकाल्छौँ। इवाई मिनिमम निकाल्दाखेरि हाम्रो के हुन्छ फेरि त्यस्तै एल अपन 500 प्लस बी अपन 30 है, बी अपन 30, यहाँ डी थियो यहाँ बी गर्नु पर्यो। त्यसपछि हाम्रो यो हाम्रो एल भने यति छ 500 भने 500 प्लस बी भनेको 450, 30 गर्दाखेरि हाम्रो यो पनि 20 भन्दा माथि आयो। इवाई मिनिमम र इएक्स मिनिमम हामीले मिनिमम इसेन्ट्रिसिटी चेक गरेर गऱ्यौँ। त्यसपछि हाम्रो अब हामी जान्छौँ यसमा, यो चाहिँ हाम्रो तपाईँको पेज नम्बर 71 छ हाम्रो, यो पनि चेक गरिहाल्नुपर्छ है, यो एक्जियल्ली लोडेड कोलुम हो कि होइन भनेर हाम्रो यो पनि चेक गर्नुपर्छ। यो चाहिँ पेज नम्बर यो त्यही हाम्रो हो। हुन त पेज नम्बर 71मा जाऊँ। पेज नम्बर 71मा तपाईँको हाम्रो के छ भन्दाखेरि पेज नम्बर 71को हाम्रो ठ्याक्कै यहाँनिर लेखाएको छ है। पेज नम्बर 71को पेज नम्बर 71को यहाँनिर लेखा हेर्नुहोस् तपाईँहरू, short axially loaded member in compression हो कि होइन भनेर हामीले यहाँबाट चेक गर्छौँ है। त्यसैले हामीले 0.05 इएक्स मिनिमम हाम्रो यति दिएको छ, इवाई मिनिमम यति दिएको छ, हामीले 0.05 डीसँग 0.05 छँदैछ हाम्रो, डी भनेको 600 छँदैछ, 600 छँदैछ हाम्रो। अनि त्यसो गर्दाखेरि हाम्रो यो गर्दाखेरि हाम्रो 30 आयो, ठिक छ। अनि त्यसपछि हाम्रो इवाई मिनिमम अनि इवाई मिनिमम हाम्रो कति छ 21.4 छ, अनि 0.05 इन्टु बी, बी भनेको हाम्रो 450 छ, यो गर्दाखेरि हाम्रो यति आयो, ठिक छ, ठिक छ। योभन्दा हाम्रो यो के आयो त हाम्रो के आयो ग्रेटर देन आयो नि त, ठिक छ। त्यसपछि हाम्रो के भयो त हाम्रो त्यसपछि के भयो त हाम्रो hence it may be treat as axially loaded column भयो। गुड, हाम्रो यहाँसम्म भयो। यहाँसम्म हामीले चेक गरेँ मिनिमम इफिसियन्सी चेक गर्दा बित्तिकै हामीले 0.05 डी राखेर पनि चेक गरिहाल्ने। त्यतिखेर हामीले एक्जियली लोडेड कोलम हो कि होइन भनेर हामीले यो पनि चेक गर्नुपर्छ, यो पनि चेक गरिहाल्ने। त्यसपछि हाम्रो आउँछ फ्याक्टर लोड। अघि भनेको थिएँ त फ्याक्टर लोड 1.5 इन्टु 2000 मैले अगाडि नै गरिसकेको थिएँ, यहाँनिर पनि गरिदिएँ। फेरि अगाडि गर्दा पनि भइहाल्छ, यहाँनिर गर्दा पनि भयो। यो गर्दाखेरि हाम्रो 3000 किलोन्युटन आयो, ठिक छ। पार्सियली फ्याक्टरले मल्टिप्लाई गरेर आयो भनेको 1.5 भनेको। अब एरिया अफ स्टिल पत्ता लगाउँछ, यो पनि पेज नम्बर 71मा छ। एरिया अफ स्टिल यहाँनिर हेर्नुहोस्, पियु बराबर 0.4 एफसी के भनेको हाम्रो त्यो ग्रेड जति थियो M20 भनेको त्यो, एसी भने अहिले हामी निकाल्छौँ प्लस 0.06 एफआई भनेको स्टिल, एएससी पनि हामी निकाल्छौँ अहिले पेज नम्बर 71मा हेर्नु होला। त्यसपछि हाम्रो पियु बराबर 0.4 एफसिके इन्टु एसी, यो हामीले त्यो जे कोडमा थियो त्यही लेख्यौँ। यो कतिमा छ हाम्रो पेज नम्बर तपाईँ हेर्नुहोला, पेज नम्बर 71मा हेर्नुहोला यो कुरा। त्यसपछि गएर तपाईँको अब के छ एजी भनेको के हो त हाम्रो 450 भनेको बी इन्टु 600 भनेको डी, यसरी निकाल्छ है त। एजी यसरी निकालिन्छ, म स्टेप भन्छु है, तपाईँ बुझ्नु होला। एजी यसरी निकालिन्छ, यो गर्दाखेरि यति आयो। अब एसी कसरी निकाल्ने, एसी कसरी निकाल्दाखेरि भन्दाखेरि यो जति आयो त्यति माइनस एएससी गर्ने, जति एजी आयो एजी माइनस एएससी गर्ने, अब त्यसपछि भ्यालुहरू राख्ने है त। अब एसी भनेको के भयो रहेछ, एसी भनेको आयो कि नै, एसी भनेको हाम्रो के रहेछ त एजी माइनस एएससी रहेछ है त, एजी माइनस एएससी रहेछ। एसी भनेको के रहेछ हाम्रो, यो एसी भनेको हाम्रो एजी माइनस एएससी रहेछ। एजी भनेको हाम्रो बी इन्टु डी हो निकाल्यौँ, एएससी माइनसको एएससीको राख्यौँ। अनि त्यसपछि हाम्रो यो भनेको अब हाम्रो यो पियु हो, यो भनेको पियु भनेको हाम्रो के हो त हाम्रो फ्याक्टर लोड हो। फ्याक्टर लोड हामीले कति निकाल्थ्यौँ 3000 निकालेका थियौँ। अनि इन्टु हामीले गर्दाखेरि सबै हाम्रो केमा छ अहिले न्युटनमा छ, त्यही भएर हामीले 10को पावर 3 गऱ्यौँ अनि बराबर 0.4, 0.4को 4, त्यसपछि हाम्रो एफसिके भनेको 20, त्यसपछि हाम्रो यो भनेको हाम्रो यहीँबाट लेखेको यो, त्यसपछि माइनस एएससी छ, प्लस 0.67 छ, इन्टु 415 छ, इन्टु एएससी छ। अनि त्यसपछि एएससी सबै यो क्यालकुलेसन गर्दाखेरि हाम्रो के आउँछ, अननोन भनेको हाम्रो एउटा एएससी मात्रै छ। एएससी हाम्रो डाइरेक्ट तपाईँले अनसल्भिङ गरेर क्यालकुलेटरमा हाल्नुभयो भने डाइरेक्ट तपाईँको एएससीको भ्यालु यति आउँछ है। एएससीको भ्यालु आयो। अब हामी नेक्स्ट स्टेपमा जान्छौँ। अहिलेसम्म हामीले स्टेप धेरै गरेका छैनौँ, अहिलेसम्म हामीले चारवटा स्टेप मात्र गरेका छौँ, बुझ्नु होला तपाईँहरू। स्टेप याद गर्नु होला, अनि केही छैन कि स्टेप याद गर्नु होला, फटाफट हिसाब आउँछ। अब तपाईँको area of steel पत्ता लगाउँदाखेरि हाम्रो के आउँछ, एजी बराबर हाम्रो यति दिएको छ, एजी बराबर यति दिएको छ, एएससी यति दिएको छ। एजी अघि हामीले बी इन्टु डी गरेको, यो एजी भनेको बी इन्टु डी गरेको, त्यसपछि एएससी भनेको भर्खर हामीले निकालेको। त्यसपछि percentage of steel निकाल्नुपर्छ। पर्सेन्टेज अफ स्टिल निकाल्दाखेरि एएससी कति छ हाम्रो, एएससी हाम्रो यति छ, अपन हामीले एजी गर्ने इन्टु 100% गर्दाखेरि हाम्रो 1.15% आयो, ठिक छ, 1.15% आयो। अनि यो आइसक्यो, it is between 0.8 and 0.6 hence safe भनेको छ। यो हाम्रो सेफ छ कि छैन भनेर चेक गरेको है त। यदि यो तपाईँ नगर्दा पनि हुन्छ, एरिया अफ स्टिल चेक गर्दा पनि हुन्छ, नगर्दा हुन्छ, तर प्रोसेस गर्नु पऱ्यो। प्रोसेस अनुसार जाँदाखेरि हाम्रो गर्नै पर्छ। पेज नम्बर 48मा छ हाम्रो यो 0.8, योभन्दा यो 0.8 र 6 भित्र पर्नुपर्छ हाम्रो। यदि पऱ्यो भने मात्र हाम्रो के हुन्छ, सेभ हुन्छ। यो पेज नम्बर 48मा छ कोडको, IS कोडको, त्यहाँ गएर हेर्नु होला है, पेज नम्बर 48मा छ। त्यसपछि हाम्रो अब एएससी हाम्रो कति छ, यति छ। त्यसपछि अब हाम्रो एएससी छ भनेपछि हामीले यो भनेको हाम्रो 25 भनेको एजुम गरेको यो 6 6 इन्टु पाई इन्टु 24 को स्क्वायर अपन 4, यो 24 कहाँबाट एजुम गरेको यो हामीले है। यो गर्दाखेरि हाम्रो कति आयो, यति आयो। त्यसपछि हाम्रो 2 भनेको पनि एजुम गरेको हो, यो 2 बेल भनेको पनि एजुम गरेको हो, 2 बार 2 बेल डायमिटर एजुम गरेको पछाडि लेखेको छ अहिले मैले। अनि यो गर्दाखेरि हाम्रो यति आयो। त्यसपछि हाम्रो अब यो दुइटैलाई के गर्ने, एड गर्ने। दुइटैलाई एड गरिसकेपछि हाम्रो योभन्दा ग्रेटर देन आउनु पऱ्यो। त्यसपछि यो आयो यो पनि कुरा कहाँ छ, पेज नम्बर 48मा छ, IS कोडमा गएर हेर्नु होला, ठिक छ। त्यसपछि हामी जान्छौँ अब, अनि यहाँ लेखेको छ भने provided 6 number of 25 mm diameter bar and 2 number of 12 mm diameter। यो अगाडि लेख्नुपर्ने थियो भने पछाडि लेखेको छ कुरा, तपाईँ अगाडि पछाडि बुझ्नु होला जहाँ लेखे पनि। प्रोभाइडेड हामीले 6 मिटर नम्बर अफ बार गरेका थियौँ, 25 हाम्रो डाई गरेका थियौँ है, डायमिटर गरेका थियौँ। अनि त्यसपछि तलमा हामीले 2 नम्बर अफ बार गरेका थियौँ, 12 डायमिटर गरेका थियौँ है, यो बुझ्नु होला। त्यसपछि हाम्रो आयो स्टेप 6मा गएर हाम्रो ल्याटरल टाइस निकाल्यो होला तपाईँ, यो तपाईँलाई यादै गर्नु होला, यो lateral ties, diameter of lateral ties याद गर्नु होला। अनि हाम्रो यो हुन्छ 1/4 हुन्छ, हाम्रो 1 बने 1/4 हुन्छ। अनि अहिले हाम्रो यो 1 ठाउँमा 25 हामीले मानेको थियौँ, हाम्रो यो 25 मानेको थियौँ, डायमिटर 25/4 भयो। यो गर्दाखेरि हाम्रो यति आयो। त्यसपछि हाम्रो 6 mm हुन्छ। अनि हाम्रो किप्ट अब हाम्रो 6.25 योभन्दा हल्का हामीले बढाएर लाग्नुपर्छ। Kept the diameter of lateral ties हाम्रो कति भयो, 8 mm भयो। अब पिच निकाल्ने, पेज नम्बर 49मा जानुहोस् तपाईँ, 49मा जानुहोस् तपाईँ, IS कोडको 49 भनेको छ। 49मा गएर तपाईँहरू हेर्न सक्नुहुन्छ। The list lateral पनि यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् तपाईँ, पिच डायमिटर ल्याटरल टाइस भनेको छ। पहिला 1 नम्बरमा the least lateral dimension of the compressive member, सबभन्दा सानो लग गरेर लिस्ट डाइमेन्सन। अब हाम्रो लिस्ट डाइमेन्सन बी थियो 450, त्यही भएर त्यही लगाएका छौँ है त। त्यसपछि हाम्रो अर्को स्टेप भनेको 16 times the smallest diameter the longitudinal reinforce bar with tie end भनेको छ। 16 गर्ने इन्टु हाम्रो सबभन्दा सानो कुन थियो डायमिटर 12 थियो, एउटा 25 थियो, एउटा 12 थियो, 25 त ठुलो भइहाल्यो, 12 भएर त्यही भएर हामीले 12 यससँग मल्टिप्लाई गऱ्यौँ। यो गर्दाखेरि 192 आयो। त्यसपछि हाम्रो लास्टमा भनेको छ है, यहाँ भनेको छ, कोडमा भनेको छ, त्यही भएर मात्र लेख्यौँ। लास्टमा आए, लास्ट कन्डिसनमा 300 mm भनेको छ, त्यही भएर 300 भनौँ। यहाँभन्दा हाम्रो जुन लिस्ट आयो त्यही हुन्छ है त। कति छ हाम्रो अहिले 192 छ, 192 हुने भयो पिच। लास्टमा गएर तपाईँहरूले यस्तो फिगर बनाइदिनु होला, यस्तो फिगर बनाइदिनु होला। फिगर बनायो भने नम्बर तपाईँको राम्रो आउँछ। 1 2 3 4 5 6 7 8वटा हाम्रो के छ यहाँ छ, 8वटा हाम्रो 8 mmको डायमिटर अफ ल्याटरल टाइस आएको थियो। अनि त्यसपछि हाम्रो यस्तो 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 गरिदिनु होला, तपाईँहरूको हिसाब सक्सेस हुन्छ। त्यसपछि तपाईँहरूको 8 नम्बर काहीँ पनि जान्न, तपाईँहरूको स्टेपहरू सम्झिनु होला। Thank you for watching.